दर्शकबिन नमस्कार, नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानल नेपाल खबर टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूमाझ आज पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिन नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ।
दर्शकबिन, काठमाडौँका मेयर बालेन्द्र शाहले ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राखेपछि नेपालभरि उनको निकै ठुलो चर्चा चलिरहेको छ। उता भने भारतीय मिडियाहरूमा रुवाबासी सुरु भएको छ। यसैबीच स्वतन्त्र युवाहरूले माइती घरमा ग्रेटर नेपालको नक्सा बनाएर दीप प्रज्वलन पनि गरेका छन्। उनीहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको समर्थनमा दीप बाल्नुका साथै प्रदर्शन गरेका हुन्। उनीहरूले सरकारसँग ग्रेटर नेपालको नक्सा संसद भवनमा राख्नुपर्ने समेत माग गरेका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेको फोटो हिजो सार्वजनिक भएपछि नेपालमा उनको निकै चर्चा चलिरहेको छ। उता भारतमा भने काठमाडौँका मेयर बालेन्द्र शाहको तीव्र विरोध सुरु भएको छ भने भारतीय मिडियाहरूले रुवाबासी सुरु गरिदिएका हुन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेको भन्दै 3 करोड नेपालीहरूले गर्व गर्न लायक र सरकारको हिम्मत नभएको अवस्थामा मेयरको यति ठुलो हिम्मत भनेर उनको प्रशंसा गरेका छन्। भारतले अखण्ड भारतको नाममा नेपालको भूमि समेटेर सार्वजनिक गरेको नक्साको सर्वत्र नेपाल तथा पाकिस्तान, बङ्गलादेश लगायतका देशहरूमा विरोध भइरहेको हो। दर्शकबिन, सर्वत्र विरोध भइरहँदा काठमाडौँका मेयर बालेन्द्र शाहले महानगरको कार्यकक्षामा नै सुगौली सन्धि अघिको विशाल नेपालको नक्सा राखेका हुन्। यसअघि नेपालको भूभाग समेटिएको नक्सा नवनिर्मित सांसद भवनमा भारतले सार्वजनिक गरेको थियो। भारतको उक्त कदमको सर्वत्र विरोध भइरहँदा काठमाडौँका मेयर बालेन्द्र शाहले हाल भारत शासित तत्कालीन अङ्ग्रेजहरूको शासनमा खोसिएको नेपालको भूमिसहितको नक्सा सार्वजनिक गरेका छन्। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाहलाई तपाईँले कसरी सम्बोधन गर्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने भारतले निष्कर्ष निकाल्दै अखण्ड भारत नेपालले स्वीकार गरिसक्यो, पाकिस्तानको बुझ्ने क्षमता छैन भनेको छ। भारतले आफ्नो नयाँ सांसद भवनमा राखेको अखण्ड भारतको मुरल नेपालले स्वीकार गरिसकेको निष्कर्ष निकालेको छ। भारतीय विदेश मन्त्री एस जयशंकरले बिहिबार प्रधानमन्त्री नरेन्द्र मोदीको 9 वर्षको उपलब्धि सार्वजनिक गर्ने क्रममा पत्रकारले सोधेको प्रश्नमा अखण्ड भारतको मुरलबारे नेपालले स्वीकार गरिसकेको निष्कर्ष निकालेको छ, तर नेपालमा यसको चर्को विरोध भएको छ। उनले भने अखण्ड भारत मुरल अशोक साम्राज्यको समयको हो, यसलाई राजनीतिक मुद्दा बनाउनु हुँदैन, हाम्रा मित्र छिमेकीहरूले यो बुझ्नेछन् मलाई भनिएको छ। उनी भने उनीहरूले हाम्रो स्पष्टीकरणको प्रशंसा गरिरहेका छन्। उनले नेपालको नाम नलिए पनि छिमेकीले मुरलको प्रशंसा गरेको बताएका हुन्। उनले यस मुरलबारे पाकिस्तानसँग बुझ्ने क्षमता नै नभएको पनि बताएका छन्। उनले भने पाकिस्तानको बारेमा 20औं वर्ष बिर्स्यौं, म पाकिस्तानको बुझ्छ भनेर आशा गर्दिन, किनकि पाकिस्तानसँग बुझ्ने क्षमता छैन भनेर उनले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको संरक्षणमा आपराधिक गतिविधि भइरहेको गम्भीर आरोप लगाएका छन्। अब एमाले तयारीका साथ दनक दिने बेला आएको भन्दै मानिसहरू भड्काएका छन्। हिजो बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले नेता कार्यकर्तामाथि सरकारकै संरक्षणमा रहेका गुण्डाहरूले आक्रमण गरेको गम्भीर आरोप लगाएका छन्। सरकारले यसलाई नियन्त्रण नगरे अब एमाले चुप लागेर बस्न नसक्ने उनको चेतावनी रहेको छ। अब नेकपा एमाले तयारीका साथ दनक दिनुपर्ने बेला भयो, सरकारले यो गराइराखेको छ भने नेकपा एमाले चुप लागेर बस्न सक्दैन, हाम्रो कार्यकर्ताको रक्षा हामी आफैले गर्न सक्छौँ भन्दै मानिसहरू भड्काएका छन्। गुण्डाहरू न नियन्त्रण गर्न सक्छन् न त गिरफ्तार गर्दछन्, प्रोत्साहित गरेको छ, प्रोटोक गरेको छ यो प्रचण्ड सरकारले उनले बताएका छन्। त्यस कुरालाई हामीले जवाब दिनुपर्ने र खण्डन अब चाहिँ आइसक्यो जस्तो लाग्छ, केपी शर्मा ओलीले युवाहरूलाई भड्काएका हुन्। पहिचानवादीको संरक्षणका रूपमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड रहेको गम्भीर उनको आरोप रहेको छ। प्रचण्ड पथ अझै नसकिएको र उक्त पथ देशद्रोही भएको केपी शर्मा ओलीको आरोप रहेको छ। उपसभामुख सिर्जना दनुवारको गाडीमाथि ढुङ्गा हानिएको छ। यो सबै पहिचानवादीहरूले हो। पहिचानवादीहरूको संरक्षण पुष्पकमल दाहाल प्रचण्डवादीहरू हुन्, प्रचण्ड पथवादीहरू हुन्। यो प्रचण्ड पथ अझै गएको छैन। यो प्रचण्ड पथ भनेको देशद्रोही पथ हो, यो अपराधी पथ हो।
यो अझै गएको छैन। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गम्भीर आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता शरणार्थी प्रकरणको जाहेरी नै गैरकानुनी हो, मुद्दा चलाउन मिल्दैन भन्दै वकिलहरूले बहस गरेका छन्। पूर्व न्यायाधिवक्ता एवं वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणमा दायर भएका जाहेरी नै गैरकानुनी रहेको भन्दै गम्भीर अभिव्यक्ति दिएका छन्। अभियुक्तहरूमध्येका सानु भण्डारी र टङ्क गुरुङको तर्फबाट बिहिबार बहस गरेका श्रेष्ठले कानुनी कामका लागि लेनदेनमा खोजिएको कानुनी उपचारमाथि प्रश्न उठाएका हुन्। श्रीमान नेपाललाई भुटानी शरणार्थी बनाउने कार्य के कानुन कार्य हो? यस्तो विषयको मुद्दा चलाउन मिल्छ? श्रेष्ठको प्रश्न रहेको थियो। उनले पहिले प्रश्नका रूपमा न्यायाधीशहरूलाई यस विषयमा अदालतलाई मुद्दा हेर्ने अधिकार रहेछ कि छैन भनेर सोधेका थिए। नेपालीलाई भुटानी शरणार्थी बनाउने काम कानुनी भए ठगीको मुद्दा दर्ता गर्न मिल्ने, तर सो काम नै गैरकानुनी रहेको उनको तर्क रहेको छ। उदाहरण दिँदै श्रेष्ठले भने, कसैले लागु औषध खरिद गर्नलाई 10 लाख दिएको थिए, तर लागु औषध पनि दिएन, पैसा पनि फिर्ता गरेन भनेर ठगी मुद्दा लगाउन मिल्छ र श्रीमान भनेका थिए। आफूले गैरकानुनी कामका लागि रकम बुझाएको भन्ने जानकारी हुँदाहुँदै पनि पैसा दिएर कानुनले निषेध गरेको काम गरेर अहिले आएर बिगो दाबी गर्ने नमिल्ने उनको तर्क रहेको छ। श्रीमान, कुनै पनि मुद्दा दायर गर्नका लागि जाहेरवालाको हक दैया हुन जरुरी हुन्छ, तर गैरकानुनी कामका लागि दिएको रकमको बिगो दाबी गर्ने हक दैया जाहेरवालामा देखिँदैन, श्रेष्ठले बताएका छन्। उनले सबै जाहेरी आफूहरूलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन लिएको रकमबारे रहेको पनि बताएका छन्। यसको प्रकृतिको जाहेरी नै दर्ता गर्न मिल्दैन श्रीमान भनेका छन्। तर अभियोग दर्ता भइसकेको मुद्दामा प्रारम्भिक सुनवाई आवश्यक रहेको उनको भनाइरहेको छ। उनले माग गरेको प्रारम्भिक सुनवाईमाथि विशेष गरी हकदैया र अधिकार विषय क्षेत्रको विषयमा बहस सुरु हुनुपर्ने बताएका छन्। हकदैया भनेको कुनै पनि मुद्दा दायर गर्न पीडितलाई रहेको अधिकार हो भन्दै उनले भनेका छन्। पीडितहरूलाई नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा ल्याइने अधिकार नै नभएको तर्क उनको रहेको थियो। उनले अदालतलाई पनि यस सम्बन्धी मुद्दा हेर्ने अधिकार नरहेको जिकिर गरेका छन्। दर्शकबिन, शरणार्थी प्रकरणको जाहेरी नै गैरकानुनी हो भन्दै मुद्दा चलाउन नमिल्ने उनको टिप्पणी रहेको छ। इन्द्रजित राईका वकिलले तर्क गर्दै गृह मन्त्रालयको कुर्सीमा बसेकै आधारमा दोषी नहुने समेत टिप्पणी गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रतिवादीहरूका तर्फबाट बिहिबार बहस सुरु भएको चलेको थियो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासमा 5 दिनदेखि बहस भइरहेकोमा बुधबारदेखि प्रतिवादीहरूका वकिलले बहस गरेका हुन्। दर्शकबिन, यसैबीच इन्द्रजित राईका वकिलले तर्क गर्दै गृह मन्त्रालयको कुर्सीमा बसेकै आधारमा दोषी नहुने बताएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सांसदमै माफी मागेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सांसदमा आफ्ना सांसदले अमर्यादित शब्द उच्चारण गरेकोमा क्षमा याचना गरेका छन्। प्रतिनिधि सभामा बजेटमाथिको छलफलको क्रममा रासपा सांसद शिशिर ढकालले प्रधानमन्त्री भारतबाट भैँसी चढेर आएको भनेपछि सांसदमा हंगामा भएको थियो। सोही विषयमा रवि लामिछानेले आत्मालोचना गर्दै क्षमा याचना गरेका हुन्। रवि लामिछानेले पछिल्ला दिनहरूमा सांसदको गरिमा र मर्यादा कायम राख्ने विषयमा सांसदहरू चुकेको भान भएको पनि बताएका छन्। हामी कहीँ न कहीँ लज्जित भएका छौँ। भैँसी रागाको विषयमा गफ गरेर 5 वर्ष बिताउने हो भने गोबर बाहेक केही पनि पाउन नसक्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। उनले आफ्ना दलका सांसदहरूबाट भएका कमी कमजोरीप्रति आत्मालोचना गर्ने बताएका हुन्। राष्ट्रका महत्त्वपूर्ण मुद्दामा कुराकानी गरिरहँदा आम सर्वसाधारणमा सांसदबाट गएको सन्देश राम्रो छैन। रवि लामिछानेले भने आफ्ना दलका तर्फबाट पनि केही दिनहरूमा भएका बहसहरू अलिकति अमर्यादित भएकोमा क्षमा याचना गर्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। उनले भैँसी राँगोको गफ गरेर 5 वर्ष बिताउने हो भने हामीले गोबर बाहेक केही नपाउने पनि तर्क गरेका छन्। दर्शकबिन, यसैबीच यता लिम्पुवाधुरा लिपुलेक कसैले खोसेर लैजान नसक्ने गगन कुमार थापाले टिप्पणी गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेपालको पनि आफ्नो सांस्कृतिक नक्सा जारी गरी हक खोज्नुपर्ने बताएका छन्। विराटनगर विमानस्थलमा बिहिबार।